早上好。早上好。 Good morning है, that means.
早上好。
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 对。 Okay, ल फर्स्टमा चाहिँ हामी आजको क्लास रिभाइज गरौँ हिजो पढेको कुराहरू, अनि त्यसपछि नयाँ कुरा स्टार्ट गर्छौँ है त। सो फर्स्टमा let's start with initials and finals of Chinese pinyin. So हिजो पढेको कुरा आज कसरी पढ्ने त नेपाली नहेरिकन एकचोटि फर्स्टमा यसैलाई पढ्नलाई ट्राई गर्ने। ल दुवैजनाले माइक अन गर्नुहोस् अनि मैले 一二三开始 भनेपछि सँगै पढ्नुहोस् है त। 一二三开始。
प, फ, म,
म, प,
फ,
प,
प,
त,
त,
थ,
थ,
न, ल,
न, ल,
क, ख,
ह,
च,
छु, छु,
छि,
छि, सी,
सी, अनि अर्को जेड सी एस लाई
सी,
च,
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 छ, स।
च, च,
अब एच वालालाई चाहिँ र र साउन्ड निकाल्ने।
च,
च, छ, स, र। ओके ल, सुप्रिया मिसको एउटा मिस्टेक भएको थियो ल, यहाँनिर डीलाई द भन्नुभएको थियो। सो डीलाई के भन्नु पर्यो? त।
त।
ओके, सो नेक्स्ट हाम्रो फाइनल्सहरू है त, सिक्सवटा फाइनल्स। 一二三开始。
一二三。
一二三开始，one two three and start भन्नु है त। ओके ल, ए लाई कसरी प्रोनाउन्स गर्ने त अब?
आ,
आ,
ओ,
ओ,
अ,
अ,
आ, ई,
ई,
ई,对。
उ,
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 सीमा सरको भएन है। उ,
उ,
उ भनेको युलाई भयो। यसलाई प्रोनाउन्स गर्नलाई मुख पाउट गर्ने, सुसेल जस्तो राउन्ड सेप निकालेर यु भन्ने भित्रबाट उ,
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 अलिकति चुच्चो पारेर बोल्नु पर्यो, यु भन्नु पर्यो है त। उ,
रु, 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 उ भने के उ भने?
उ होइन, यु नै भन्ने, बट मुख चाहिँ चुचो पारेर बोल्नु पर्यो कि।
उ।
उ भन्ने बित्तिकै त यसलाई भन्ने भयो, यसलाई चाहिँ उ भन्नु पर्यो।
यु।
अघिल्ला प्र्याक्टिस गर्दै गएपछि यो पनि बोल्न आइहाल्छ है। सो ऊ मात्र भन्दा चाहिँ हामीले अब नर्मली अब यहाँ मुनिकोमै भयो ऊ प्लस आ भन्दाखेरि युलाई मात्र हामीले ऊ भनेर भनिन्छ चाइनिजमा चाहिँ। यो आउने बित्तिकै यसलाई प्रोनाउन्स गर्ने वे नै जस्तै छु, अब क्यु र यु आयो भने हामीले यसलाई छु, छु भन्न मिलेन, छु भनेको अर्कैवाला आउँछ। सो छु प्रोनाउन्सिएसन नै अलिकति फरक पर्ने हुन्छ है त।
You.
Next हामीले पढेको थियो टोन। ओके ल, टोन कतिवटा पढेको थियो त हामीले?
पाँचवटा।
ओके, 5वटा। के के थियो?
First, second, third, fourth, fifth.
Okay, फिफ्थमा कुन टोन पढाएको थियो?
न्युट्रल.
ओके, एउटा चाहिँ neutral tone, flat tone, rising tone, curve tone, falling tone and एउटा चाहिँ हाम्रो न्युट्रल टोन हुन्छ भनेर पढेको थियो। सो एक्जाम्पलहरू डिस्कस गरेको थियो हामीले। सो फर्स्टमा चाहिँ एकचोटि यो टोनलाई नै पढ्नलाई ट्राई गरौँ है त। ल म फेरि स्टार्ट भन्छु, दुवैजनाले एकैचोटि प्रोनाउन्स गर्ने। 1 2 3 and start.
A, ए, आ, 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 आ।
आ, आ, आ,
ल ओके, सिमन सरले मात्र है त यो ओ को चाहिँ।
O, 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 O.
Okay, Supriya miss, ई। ईलाई के भन्ने अब?
अ, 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 अ।
非常好。Okay, next neutral tone भनेको क्वेसन मार्क। यो चाहिँ जहिले पनि हाम्रो क्वेसन सोद्धाखेरि युज गरिन्छ। मा आउने बित्तिकै क्वेसन सोधेको भन्ने कुरा पनि बुझिन्छ है त। सो फर्स्टमा पढेको थियो मा,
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 मा।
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 ओके, नर्मली बोलिने भइहाल्यो। नेक्स्ट एक्जाम्पल हामीले सुई च्याउ र सुई च्याउ सुत्नेवालाको पनि डिस्कस गरेको थियो होइन त, मिनिङ डिफ्रेन्ट आउँछ। त्यस्तै बाई र सेलको कुरा गरेको थियो, व स्याङ माई र व स्याङ माई, फलिङ टोनवाला माई आउँछ भने सेलको कुरा हुन्छ।
上
third टोनवाला my यो कर्भ टोन भएकोवाला छ भने त्यो भनेको चाहिँ बाई भनेर नि डिस्कस गरेको थियो।
嗯
अब आज हामी okay and next neutral tone, यो नि हामीले पढिसकेका थियौँ है। न्युट्रल tone family मेम्बरको केसमा चाहिँ पछाडिपट्टिको सिलेबलमा के हुन्छ त, जहिले पनि न्युट्रल टोन हुन्छ, अगाडि मात्र टोन हुन्छ, पछाडि न्युट्रल टोन हुन्छ।
嗯
ल यो पनि दुवैजनाले सँगै पढ्नुहोस् है त। 1 2 3 and start.
妈妈
मामा,
मामा,
妈妈
मामा,
爷爷
爷爷，
奶奶
奶奶，
奶奶，
爸爸
奶奶，
के लास्टको
爸爸
爸爸，
पापा।
爸爸
爸爸，
फर्स्टकोमा फलिङ टोन जानु पर्यो, पछाडिकोमा चाहिँ फलिङ टोन कुनै पनि टोन नराख्ने, जस्ट पा मात्र भनेर भन्नु पर्यो।
爸爸，
पा,
爸爸
प आ पा है त, पा भन्नु पर्यो। सो आज चाहिँ हामी नम्बर्स पढ्छौँ है त। सो चाइनिजमा नम्बर्सलाई के भन्ने त? सु zi,
数字
数字，
सु zi,
数字，
数字
के zi है, zi छ स त्यो वाला zi।
数字，
四四字
नम्बर्सलाई के सु zi।
数字，
四字
अब नम्बर्स हामीले पढ्ने फर्स्टमा भनेको 0 to 10 पढ्छौँ। सो 0 to 10 पढिसकेपछि 11 देखिको 100 सम्ममा चाहिँ 99 सम्म नम्बर चाहिँ यिनीहरू नै रिपिट हुँदै जाने हो। यो 1 1 11 लाई यही अनुसार प्रोनाउन्स गरिन्छ। सो फर्स्टमा थाहा हुनुपर्ने 0 to 10 numbers. So फर्स्टमा अब 0लाई कसरी प्रोनाउन्स गर्ने त?
零，
लिङ,
零
टोन rising tone भएको छ, सो हामीले हात माथि लगेर बोल्नु पर्यो, लिङ।
零
零，
零
next छ 1लाई ई,
一
一，
ई,
一，
一
2 अर,
二
二，
अर,
二
二，
3 三，
四三
三，
三，
三
4 四，
四，
四
四，
四
四，
5五，
五，
五
五，
五，
五
6六，
六，
六
六，
六
7七，
七，
七
七，
七，
七
8八，
八，
八
八，
八，
八
9九。
九，
九
ओके, ज होइन, यसलाई के भन्नु पर्यो त? च साउन्ड आउनु पर्यो। सो च्याउ,
九九
九，
च अनि लास्टमा युलाई उ भन्ने भएको भएर प्रोनाउन्सिएसनको एट the इन्डमा चाहिँ उ भन्ने साउन्ड आउनु पर्यो है त, च्याउ।
九
九，
ओके, 10 十，
十，
十
十，
十，
十
हामीले च छ र साउन्ड निकालेको वालामै SHI मा के भन्नुभयो त? 十 rising tone. अब फलिङ टोन छ भने चाहिँ 是।
是。
अब 10 वाला त्यो फेरि फलिङ टोन वाला 是 भनेर नम्बर 10 लाई भन्नुभयो भने चाहिँ is M R वाला मिनिङ आउँछ है फलिङ टोनको चाहिँ। सो जहिले पनि नम्बर 10 मा चाहिँ राइजिङ टोन प्रोनाउन्स गर्नुपर्छ। सो 十।
十。
ल वान्स अगेन है त। 零
零
零
一
一
一
二
一二
二
三
三
三
四
四
四
是होइन, 是 भनेको चाहिँ यसलाई मात्र भन्छ त 四
四四四
四
五
一五
五
六
六
七
七
七
八
八
八
九
九九
九
十。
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 ओके, सो हाम्रो यो भनेको चाहिँ this one यतापट्टि वाइआई इआर यिनीहरू भनेको चाहिँ हाम्रो के हो त? फिनिन, यो वानलाई प्रोनाउन्स गर्ने फिनिनहरू भयो। अनि यो ब्राकेटमा भएको भनेको चाहिँ हाम्रो क्यारेक्टरहरू। सो फिनिन त यसरी पढ्न सजिलो हुन्छ, बट अब HSK 3 तिर गएपछि चाइनिजको बोर्डहरूतिर हेर्दाखेरि त्यता चाहिँ फिनिन चाहिँ युजली लेखेको हुँदैन, सबै के हुन्छ त क्यारेक्टरमा लेखेको हुन्छ। सो एउटा धर्का देख्यो भने नम्बर 1 लेखेको भनेर बुझ्नु पर्यो, तिनवटा धर्का छ भने सान 3 हो भनेर। यो पछाडि ब्राकेटमा भएको जति चाहिँ सबै हाम्रो नम्बर्सहरूको क्यारेक्टर हो है त। मैले अगाडि नै भनेको थिएँ हरेक फिनिनको छुट्टा छुट्टै क्यारेक्टर्स हुन्छ। अब जस्तै अघि मैले 十 यो भनेको 10 को क्यारेक्टर यो भयो। अब फलिङ टोनवाला 十को क्यारेक्टर फेरि छुट्टै हुन्छ है त। क्यारेक्टर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, मिनिङ र फिनिन चाहिँ बरु सिमिलर सेम हुन सक्छ। अब अर्को चाहिँ चाइनिजमा नम्बर्सलाई चाहिँ ह्यान्ड्स युज गरेर पनि सिम्बोलाइज गर्न मिल्छ। सो चाइनामा चाहिँ कतिले चाहिँ हात यो हेन्ड देखाएर पनि नम्बर भनिरहेको हुन्छ। सो नम्बर 1 देखि 10 सम्म भन्नलाई चाहिँ यो मेथड युज गर्नुपर्छ to say a number. So धेरै स्टुडेन्टहरूले यसरी पनि कण्ठ पार्नुहुन्छ नम्बरहरू ह्यान्ड्सको सेपले, अनि कतिले यत्तिकै नम्बरहरू याद पनि गर्नुहुन्छ है त। सो 1 to 5 त हामीले नेपालीमा 1 2 3 4 हातले देखाए जस्तै छ 5 सम्म, बट 6 to 10 चाहिँ अलिकति हामीले हातको सेपहरू डिफ्रेन्ट डिफ्रेन्ट गरेर चाहिँ नम्बर डिनोट गर्छौँ है त। सो फर्स्टमा ई देखाउँदा के गर्नु पर्यो त? एउटा औँला देखाउने ई। ओके, म यहाँ देखाउँछु है त। ओके, ई
一
二
二
二
三
三
三
四
四
四
五。
五
五
अब यहाँसम्म सेम भयो। अब 六 गर्दाखेरि चाहिँ यो सेप देखाउनु पर्यो, 六
六
六
ए 七
七
七गर्दा चाहिँ यो अरू औँला क्लोज हुन्छ अनि यो दुईटा औँला चाहिँ यस्तो गरेर यता साइडपट्टिबाट यसरी देखाइन्छ। 七 भनेको चाहिँ यो नम्बर भनेको 7 नम्बर भनेको। 八
八
九
九
के च्याउ गर्दा यो वाला फिङ्गरलाई चाहिँ अलिकति घुमाएर देखाउने हो। सो यसरी नम्बर यसो मात्र गर्नुभयो भने पनि नम्बर भनेको च्याउ भनेको नम्बर 9 उसले प्रोनाउन्स गरेको यस्तो गरेर देखाइदिनु भयो भने उसले नम्बर 8 भनेको 6 भनेको भनेर उनीहरूले चाहिँ यतिकै पनि बुझ्छ कि। सो लास्टमा चाहिँ हाम्रो 10 नम्बर 10 भन्दाखेरि चाहिँ 十।
十
so यो मिडल यो हाम्रो बुढी औँला चाहिँ अरू औँलालाई क्लोज गरेर बाहिरपट्टि निकालेर 十 यसरी गर्छ क्या उनीहरूले 十 है त। सो यो मेथड भनेको हाम्रो नम्बर डिनोट गर्ने मेथड भयो। ई अर अनि नम्बर भन्दा पनि हामीले टोन मिलाएर बोल्नुपर्छ। सो ई अर सान स यसरी भन्न मिल्दैन, जुन जुन टोन हो त्यही अनुसार प्रोनाउन्स गर्ने। सो ई 二
一二
二
三四
三四
五六
五六
五
七八九十。
七八八九十。
十
ओके, सो नम्बर प्रोनाउन्सिएसन गर्ने मेथड यो भयो है त। ल, अब एकचोटि दुवैजनाले, म प्रोनाउन्स गर्दिनँ, दुवैजनाले मात्र गर्नुहोस् है। 一二三开始। सो 一二三 भनेको के रहेछ त? 1, 2, 3 एन्ड 开始 भनेको चाहिँ चाइनिजमा स्टार्ट भनेको।
2, 3.
1, 2, 3 स्टार्ट भन्दा 一二三开始। ल, अघि स्टार्ट गरौँ है त।
一
二
二
二
二一二三四
二三四
四 C होइन, 四
四四五
四四五
六
六
七
七
一
七七
七
七
七
七
八
八
九
九
ओके, 九 ओके, युमा उ साउन्ड आउनु पर्यो है।
九九
九四
十
十
十
rising tone भन्नु पर्यो है त, फलिङ टोन भन्न मिल्दैन।
十यस सेभेनलाई चाहिँ के भन्दो रहेछ हजुर?
十
लाई छी।
छि।
छी, हामीले छी भन्छौँ नि।
अनि ए, अनि एटलाई चाहिँ?
पा।
八
पा, पिए पा।
पिए पा। ओके, छी प्रोनाउन्स गर्दाखेरि यो वालाले छी भन्दा पनि भयो।
पा।
पा।
ए।
पापा भन्छौँ नि हामी, पा।
जिउ। अनि यो नाइनलाई?
ची प्लस उ च्यो।
九九
ची ची उ नै भन्यो, च्यु उ उ हुन्छ नि त। सो च्यु।
五五就是
उमा चाहिँ थर्ड टोन राख्नु पर्यो कि ची भने अनि ची उ उ।
उ।
九
च्यु भनेको हो, जस्ट टोन चाहिँ थर्ड राखेर प्रोनाउन्स गरेको है त यसलाई चाहिँ।
九
यसलाई त उ हामीले उ नै भनेको हो, tone चाहिँ थर्ड राखेको हो, उ मात्र भनेको यो डब्लु र युलाई चाहिँ।
五
उ।
ओके, ल नेक्स्ट हेरौँ थोरै अब क्लासरुम एक्सप्रेसनको बारेमा कुरा गरौँ है त। ओके, ल यो भनेको चाहिँ हाम्रो क्लासरुममा युज हुने कुराहरू। सो फर्स्टमा टिचरले जब साङ्ख साङ्ख ल भन्नुहुन्छ, त्यो भनेको चाहिँ क्लास बिगिन, क्लास स्टार्ट भयो है भन्ने कुरा बुझ्नु पर्यो। स्याख स्याख ल भन्नुभयो भने क्लास ओभर भयो, क्लास is end. से से thanks, यो thank you भन्दाखेरि युज गरिन्छ से से। त्यसपछि ब्रेक टाइम भयो भन्दाखेरि स्यान चाइ स्युसी, स्यान चाइ स्युसी, ब्रेक टाइम भयो है भन्ने मिनिङ आउँछ यसले। र हाम्रो क्लासमा धेरै युज हुने वर्ड भनेको चाहिँ this one, read after me, repeat after me, कौवतु कौवतु।
跟我
यो भन्ने बित्तिकै चाहिँ मलाई फलो गर्नुहोस्, मैले पढेकै कुरालाई फेरि पढ्नुहोस् भन्ने मिनिङ आउँछ है त। सो हाम्रो क्लासमा धेरै युज हुने वर्ड्स साङ्ख, स्याख, कौवतु। सो यो चाहिँ रिपिटेड भइरहेको छ है। स्यान चाहिँ सिउसी चाहिँ अब हाम्रो 1 आवरको क्लासमा ब्रेक टाइम त हुँदैन नि त, सो यो वर्ड्स युज हुँदैन। बट एज अ फिजिकल क्लासहरू भयो भने सो ब्रेक टाइम दिनको लागि चाहिँ लाउसरले स्यान चाहिँ सिउसी भन्नुहुन्छ है। अब यो भन्ने बित्तिकै सिउसी भन्ने वर्ड्स आउने बित्तिकै ब्रेक टाइम सुरु भयो भन्ने मिनिङ आउँछ। सो कसैलाई हामीले thank you भन्दाखेरि we से से से।
谢谢。
ओके, ल रिपिट गरौँ है त सबैजनाले सँगै। साङ्ख
上课
上课
साङ्ख
上课
上课
स्याख
下课
下课
स्याख
下课
下课
谢谢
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 谢谢。
现在休息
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 现在休息。
跟我读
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 跟我读。
跟
跟
我
我
读。
读。
跟我读。
跟我读。
读。
很好。OK ल, अब हामी एकचोटि के फाइनल्सको हामी 36 वटा भन्ने एकचोटि हेर्छौँ है त। 6 वटा भएपछि त हामीलाई थाहा छ, टोटल 36 वटालाई कसरी प्रोनाउन्सिएसन गर्ने भनेर हेरौँ है त। ओके, अनि ग्रुपमा हाम्रो सिमन सरले सुप्रिया म्यामलाई एड गर्छु भन्नुभएको थियो अरे। सो मैले त्यही भएर यो मेटेरियल्सहरू चाहिँ केही पनि सेन्ड गरिदिएको छैन ल, फेरि रिसेन्ड गरिराख्नुपर्छ त्यो मान्छे एड नभएपछि। सो एकचोटि सुप्रिया मिसलाई एड गरिदिनु भयो?
मैले गरिसकेँ।
मैले हिजो बेलुकाखेरि हेर्दासम्ममा थिएन क्या, अनि मैले सरलाई सोधेको थिएँ, हजुरले एड गर्छु भन्नुभएको थियो अरे, त्यही भएर मैले केही पनि सेन्ड गरेको छैन। हिजो क्लासको अडियोहरू पनि, यो हाम्रो रेकर्डिङहरू केही सेन्ड गरेको छैन, आज सेन्ड गरिदिन्छु है।
हजुर।
हस्, अनि हामीले यो के राखिरहनु पर्ने हो? यो प्रिन्ट गरेर सबै राख्नु पर्यो?
के भन्नुहोस् है, भन्नुहोस् त।
हामीले प्रिन्ट गरेर के के राख्नुपर्ने पछि भन्नु नि त। हुन्छ हुन्छ।
ओके, प्रिन्ट गर्नको लागि चाहिँ मेन भनेको अब text book if you can है, टेक्स्ट बुक पनि प्रिन्ट गर्न सक्नुहुन्छ भने प्रिन्ट गर्नुहोस्। बट टेक्स्ट बुक अब सबै प्रिन्ट गर्दाखेरि अलिक धेरै महँगो पर्छ त्यस्तो भन्नुहुन्छ भने चाहिँ वर्कबुक र हाम्रो वर्क त्यो एउटा फिनिनको एउटा पेपर छ, यो पनि प्रिन्ट आउट गर्नुहोस्। अनि भोकाबुलरी है, त्यति चाहिँ प्रिन्ट गर्ने। वर्कबुक हामी सबै अब वर्कबुकबाटै प्र्याक्टिस गर्छौँ नि त। सो वर्कबुक चाहिँ सबैले तपाईँहरू दुवैजनाले नै प्रिन्ट गर्नु होला है। अनि यो चाहिँ पढ्नको लागि इजी हुन्छ। सो यो पिडिएफ खोलेर हेरिराख्नु भन्दा फेरि पेपर भयो भने पढ्नलाई सजिलो हुन्छ। सो भोकाबुलरी र यो पनि प्रिन्ट गरेर पढ्नुहोस्।
हस् हस्।
ओके ल, हिजो पढेकै एकचोटि फेरि रिभाइज गर्ने हो। सो this one is के हो त? प फ म फ, and here are A O E, that means आ ओ अ फाइनल्सहरू छ। सो वर्ड फर्म भएको कुराहरू यसमा पढ्नलाई पनि के छ त, एउटा क्लिक गर्नुहुन्छ भने यो फाइल खोलेर क्लिक गर्नुभयो भने यसमा चाहिँ के छ त, first tone, second tone, third tone and fourth टोनमा कसरी प्रोनाउन्स गर्ने भन्छ। सो फर्स्टमा चाहिँ वर्ड मिक्स भएर बनेकोहरू सिकौँ है त। सो डीवाला हेरौँ। डीलाई हामीले के भन्नु पर्यो त? दा अर ता।
ता।
ता। सो त भयो। त भइसकेपछि माथिको यहाँ माथि के छ त? त प्लस उ र ओले के हुन्छ होला? उ ओ।
ता उ।
तो।
ता तो।
तो।
तो ताउ हुनको लागि ए र ओ आउनु पर्यो है त। सो तो। अब यतापट्टि के छ त?
तो।
उ आई हैन?
वाइ।
I. So यहाँ के छ त?
वाइ।
डीमा डियुएआई भन्ने यहाँनिर छैन, यो ब्ल्याङ्क छ भने चाहिँ यसको चाहिँ चाइनिजमा यो वाला वर्ड चाहिँ यो वाला फिनिन छैन भनेर बुझ्नु पर्यो है। डियुएआई त्वाई यिनीहरू भन्ने वर्ड्स नै छैन। सो भएको जति वर्ड्सहरू यिनीहरू नै यहाँ लेखेको छ, तो, तुवान, तुन। अब तुवाङ युएनजी यो वाला डीसँग कम्पेयर भएर आउँदैन। यो युएएनजी केसँग मिक्स हुँदो रहेछ त? जीसँग, कसँग मिक्स हुँदो रहेछ। सो क प्लस क्वाङ, क्वाङ।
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 है त। यो हेर्नको लागि चाहिँ यो ब्ल्याङ्क ब्ल्याङ्क जता जता छ यसमा चाहिँ यिनीहरूसँग यो फाइनल्स र इनिसियल्स मिलेर बनेको वर्ड होइन, यिनीहरूबाट बन्दैन भन्नु पर्यो। जहाँ जहाँ वर्ड फर्म भएको छ यिनीहरूमा चाहिँ वर्ड बन्छ है त। अब एन प्लस आइएओ के हुन्छ होला? एन प्लस आइएओ।
न्याउ।
न्याउ।
न्याउ। अब टोनमा राखेर बोल्दाखेरि फर्स्ट टोनमा कसरी भन्नु पर्यो त?
न्याउ।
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 टोन।
न्याउ।
न्याउ। न्याउ। न्याउ।
न्याउ। ओके, त्यस्तै अर्को छ अब जेड र एचमा है।
न्याउ।
जेड एचलाई हामीले चर चर भनेर पढेका छौँ।
चर।
सो जेड एच ईलाई चाहिँ हामीले के भन्ने होला त? यसलाई चाहिँ हामीले जस्ट च च है त। जेड एचमा चरको च वाला जस्तो चर भन्दाखेरि जेड र एचको अगाडिको च भन्दाखेरि हाम्रो च गरेर आउँछ नि, च आउँदैन क्लियरली।
च। सो यो वाला साउन्ड चाहिँ निकाल्नु पर्छ, च।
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 है त, क्लियर नेपालीमा जस्तो त नभन्ने, जस्ट च, एच पनि ह पनि आउनु पर्छ, च।
च।
ओके, नेक्स्ट छ ZH plus ओङ।
Z H plus च।
चोङ।
च।
चोङ। ZH plus ओङलाई चोङ।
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 ओके, नेक्स्ट छ ZH plus उ।
चौ।
चो।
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 ओके, ए र ओ आउनु पर्यो है, आउ आउनको लागि चाहिँ उ आएपछि चो।
चो।
ल, अर्को छ जे को हेरौँ है त। जे र आइए आउँछ भने के भन्ने होला यसलाई हामीले?
ज।
ची प्लस इया।
जिया।
चिया।
च्या।
चिया।
ची प्लस इए।
जिए।
ची प्लस आङ।
ज्याङ।
च्याङ। ओके, अर्को छ ची प्लस युई भनेको हाम्रो यो के छ त, दुईटा थुप्ला वाला युए। सो के हुन्छ त?
ए।
च्वे।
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 ल, अब चाहिँ हामी अघि सो यो फाइनल्स इनिसियल्समा केही प्रब्लम छैन है। यो तपाईँहरूले घरमा अझै दिनकै हेर्ने प्र्याक्टिस चाहिँ गरिराख्नु पऱ्यो। यसमा चाहिँ आफै कन्फिडेन्ट हुनुन्जेलसम्ममा नहेरिकन पफो मफो पढ्न सक्ने हुन्जेलसम्म प्र्याक्टिस गरिराख्ने है त। सो आज चाहिँ अब let's start text book है त। टेक्स्ट बुकबाटै फर्स्ट लेसन इजी छ, सो गाह्रो हुँदैन, त्यही पढौँ है त। ओके, ल, सो हामीले टोटल 15वटा लेसन पढ्छौँ भनेर डिस्कस गरिसकेको छ। त्यसमा हामीले फर्स्टमा बेसिक जस्ट ग्रिटिङ गर्नको लागि पढ्छौँ। सो लेसन 1 第一课，第一课 lesson 1। हाम्रो टपिक के छ त? नि हाओ।
नि हाओ।
ओके, सो फर्स्टमा will start with new word. So यहाँ हामीले पढ्ने यो लेसनमा पढ्ने न्यू वर्ड्सहरू के के छ त्यो हेरौँ। सो फर्स्ट नि।
नि।
ओके, टोन सहित बोल्नु पर्यो अब है त, सबै टोनमा जानुपर्छ। सो नि।
नि।
हाओ।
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 निन।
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 निमन।
नि।
निमन।
निमन।
नि।
निमन।
ओके, निमा टोन छ, पछाडिको मन भनेको हाम्रो न्युट्रल टोन। सो यसमा टोन कुनै पनि नराख्ने, जस्ट मन मात्र भन्ने। निमन।
निमन।
对不起。
对
对不起。
对不起。
对
对不起。
没关系。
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 没关
没关系。
好，सो अब मिनिङ हेरौँ है त। सो यहाँनिर हजुरहरूले याद गर्न सक्नुहुन्छ, फर्स्टमा पनि यु छ मिनिङ, सेकेन्डमा पनि यहाँनिर थर्डको लाइनमा पनि यु छ, एन्ड then फोर्थमा पनि यु छ। सो तिनवटा यु भन्नको लागि तिन थरीको चाइनिज प्रोनाउन्स भएको छ। एउटामा के छ त? नि, हामीले नि हाओमा भन्ने नि। सो यो भनेको नि मात्र भनेको चाहिँ के हो त? सिङ्गुलर you, एकजनालाई मात्र भनिने। तिमी भन्नु पर्यो भने हामीले के भन्छौँ त? नि।
नि।
अब एकजना भन्दा बेसीजना, दुईजना छ, तिनजना छ भने हामीले प्रोनाउन्स गर्ने वे भनेको निमन।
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 सो यो पछाडिको मन, एमइएन मन यो आउँछ भने चाहिँ यसले चाहिँ प्लुरल भनेर जनाउँछ, बहुवचन भनेर है त। दुईजना एकजना भन्दा चाहिँ बेसी छ है। सो अब क्लासमा हाम्रो दुवैजना हुन्छ, यहाँनिर हामी टोटल 3 जना छौँ। सो मैले दुवैजनालाई एकैचोटि क्वेसन गरेँ अरू ग्रिट गरेँ भने मैले के भन्छु त? नि नभनिकन निमन भनेर स्टार्ट गर्छु।
निमन।
मन।
निमन हाउमा, निमन
निमन हाउमा।
निमन छिर्फान लमा त्यसो भनेको चाहिँ दुवैजनालाई क्वेसन गरे भयो, न कि एकजनालाई मात्र। अब पार्टिकुलर एकजना मात्र चुज गरेर भन्छु भने मैले के भन्छु त? नि हाउमा।
你好，你好吗？
你好吗？
सो यो नि भनेको चाहिँ एकजनालाई मात्र तोकेर भनेको भयो। मन थपेर बोल्छु नि मन भन्छु भने प्लुरल दुवैजनालाई, तिनजनालाई, चारजनालाई, कतिजना छ त्यतिजनालाई सबैलाई भनेको भन्ने मिनिङ आउँछ है यसले चाहिँ। अब अर्को छ यहाँनिर फेरि निन। सो यो निन भनेको चाहिँ पोलाइट भनेको छ। यो चाहिँ कसलाई भनिन्छ भन्दाखेरि आफूभन्दा ठुलो मान्छेलाई, हामीले जसलाई रेस्पेक्ट गर्छौँ, नेपालीमा तपाईँ भनेर जो जोसँग बोल्छौँ उनीहरूलाई चाहिँ हामीले निन भनेर ग्रिट गर्छौँ। सो साथीहरूलाई अनि आफूभन्दा सानोहरू, जुनियरहरू भयो, आफू सँगसँगैको साथीदेखिको क्लासमेटदेखिको लिएर उनीहरूलाई चाहिँ हामीले नि भनेर, नि हाउ भनेर ग्रिट गर्छौँ है त।
嗯，
नि हाउ यो चाहिँ साथीहरूलाई ग्रिट गर्ने भयो। अब आफूभन्दा ठुलोलाई ग्रिट गर्नको लागि चाहिँ we say निन how.
你好，你好，
नि how and निन how, यसमा कन्फ्युज नहुने है त। सो ठुलो मान्छेलाई नि हाउ भन्नुभयो भने कस्तो म्यानर नभएको रहेछ भन्ने उनीहरूले त्यस्तो थिङ्क गर्छ। सो ठुलोसँग आफूले रेस्पेक्ट गरेर बोल्ने मान्छेहरूलाई we have to say निन how.
你好。
सेकेन्डमा छ हाउ।
好。
हाउ भनेको चाहिँ गुड, फाइन त्यो वाला मिनिङ जनाउँछ है त।
好，
सो मैले अब तपाईँहरूले भने मिलाइसकेपछि सेन्टेन्सहरू राम्रोसँग प्रोनाउन्स गर्नुभयो भने मैले खन हाउ, फेचाङ हाउ भनेर भनिरहन्छु, कम्प्लिमेन्ट गरिरहन्छु। सो त्यो कम्प्लिमेन्ट गर्ने हाउ भनेको चाहिँ good, very good, extremely good त्यसरी भनेर कम्प्लिमेन्ट दिएको हो है त। सो how मात्र भनेको चाहिँ गुड भयो एउटा। अर्को चाहिँ मलाई ठिक छ, I'm fine भन्नको लागि हाउ भनेर नि युज गरिन्छ। सो एउटा चाहिँ गुड भन्नलाई, एउटा चाहिँ फाइन भन्नलाई हाउ भन्ने मिनिङ युज गरिन्छ है त।
हजुर।
सो अब यो हाउलाई सेन्टेन्समा भन्नुपर्दा चाहिँ how are you, तिमीलाई कस्तो छ भनेर सोद्धाखेरि हामीले के भन्छौँ त चाइनिजमा? नि हाउमा।
你好吗？
你好吗？
सो मा अघि हामीले न्युट्रल टोन भनेर पढेकै मा क्वेसन सोधेको, यो मा आउने बित्तिकै क्वेसन आयो। नि हाउ मात्र भनेको भए त ग्रिट गरेको भयो, बट मा भनेर राखेर सोधेपछि त के भयो त? How are you.
Are you?
अब म ठिक छु अरू म ठिक छैन भन्नको लागि चाइनिजमा के भन्ने? वो खन हाउ।
我我很好。
म ठिक छ, I'm good भन्नको लागि we say वो खन हाउ।
我很好。
मलाई ठिक छैन भन्नु पर्यो भने we use पु है, यो be र यु पु, वो पु हाउ।
我 不好。我不好。
ल मैले सिमन सरलाई क्वेसन गरेँ है त। नि हाउमा?
我很好，
ओके, वो हन हाउ हन।
我很好。
ओके, सुप्रिया मिस, नि हाउमा?
我很好。
ओके, वो हन हाउ। अब थर्डमा छ हाम्रो तुइपुछि। यो भनेको चाहिँ कसैलाई सरी भन्नु, हामीले मिस्टेक गरेपछि we say sorry.
对不起。
So चाइनिजमा चाहिँ तुइपुछि।
对不起。
对不起，
अब सरी भनेपछि के भन्छौँ त? Don't say sorry, sorry भन्न पर्दैन भनेर भन्छौँ। सो त्यो भन्नको लागि चाहिँ we say मेई क्वान्सी।
没关系，
没关系。
मेई क्वान्सी।
没关系。
没关系。
That's okay, it doesn't matter भन्ने मिनिङ आउँछ यसले चाहिँ है त। सो एकचोटि कन्भर्सेसन हेरौँ। अब यहाँ फर्स्टको पिक्चरमा के छ त? दुवैजना मान्छे, केटा मान्छेहरू सेम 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 ड्रेसवाला छ। मेबी they are colleagues होइन, अफिसर्सहरू हुनसक्छ। सो एजहरू हेर्दा पनि उस्ता उस्तै जस्तो देखिन्छ। सो उनीहरूले एकअर्कालाई के भनेर ग्रिट गरेको छ त? नि how, नि how.
你好，嗯
so साथी जुनियरहरूलाई ग्रिट गर्दाखेरि हेलो भनेपछि रिप्लाई ब्याक के भनेर आउँछ त? हेलो नै भनेर आउँछ। सो नि हाउ भनेपछि नि हाउ नै भनेर रिप्लाई ब्याक आयो। बट in second picture के छ त?
嗯
यहाँनिर दुईजना पर्सन छ, माथि त ओन्ली वान छ, सो उसले नि मात्रै युज गरेको छ। बट here दुईजना छ एन्ड यहाँनिरको मान्छे हेर्दाखेरि के जस्तो छ त? अलिकति एल्डर पर्सन जस्तो छ, बुढो बुढो जस्तो मान्छे पनि देखिएको छ है।
सो उनीहरूले उसलाई कसरी ग्रिट गर्छ त? किनभने ऊ त सिनियर छ। सो they said निन हाओ।
您好。
你好。
निन हाओ, दुवैजनाले निन हाओ भन्यो। अब उसले एकजनालाई मात्र भन्दैन नि हाओ भनेर, उसले दुवैजनालाई रेस्पोन्स ब्याक गर्नु पर्यो। सो he said मन प्लुरल युज गरेर निमन हाओ,
你们好。
你好。
निन हाओ,
您好。
निमन हाओ।
你们好。
ओके, सो अब क्लासको टाइममा इफ तपाईँहरूले मलाई निन हाओ भनेर ग्रिट गर्नुहुन्छ, एकैचोटि ग्रिट गर्नुभयो पालै पिलो, अब एकचोटि फर्स्टमा सिमन सरले भन्नुभयो, त्यसपछि सुप्रिया मिसले भन्नुभयो, मैले अब पालै पिलो नि हाओ सिमन सर त्यसरी भनिराख्ने त कुरा आएन। What I say is निमन हाओ एकैचोटि भनिदिन्छु।
你们
सो यो भनेपछि दुवैजनालाई भनेको भन्ने मिनिङ आउँछ है त। सो एकजना हुँदा we say just say नि हाओ, दुवैजना हुँदा, तिनजना हुँदा, एकजनाभन्दा बेसी पर्सन हुँदा चाहिँ we say निमन हाओ।
你好。
अनि सरी भन्नको लागि तुइपुछि,
对不起。
对不起。
没关系。
没关系。
关系。
ल, अब अघि मैले क्लासमा आउने बित्तिकै के भनेको थिएँ त? चाओसाङ हाओ भनेको थिएँ होइन?
早上好。
चाओ चाओसाङ अहिले भर्खर हामीले पढेको हाओ। यो भनेको चाहिँ चाओसाङ भनेको चाहिँ मर्निङ भनेको है त। चाओसाङ मात्र भनेको मर्निङ भयो। अब हाओ थपेपछि के हुन्छ त? गुड मर्निङ भनेर ग्रिट गरेको भयो।
早上好。
चाओसाङ हाओ।
早上好。
so चाओसाङ हाओ भनेपछि हामीले गुड मर्निङ भनेपछि रिप्लाई के गर्छौँ त? गुड मर्निङ नै भनेर गरिन्छ। सो तपाईँहरूले पनि चाओसाङ हाओ नै भन्न मिल्छ है त।
早 上好。
चाओसाङ हाओ भनेपछि चाओसाङ हाओ।
早上好。
अब यो ग्रिट गर्ने टाइम पनि हामीले नेपालीमा हामीले क्लासमा अब मर्निङ टाइममा गुड मर्निङ भन्छौँ, त्यसपछि ब्रेक टाइम पछि गुड आफ्टरनुन भन्छौँ, त्यसपछि फेरि आफ्टर लन्च पछिकोमा हामीले के भन्छौँ त? गुड आफ्टरनुन, गुड इभिनिङ हो, त्यसरी ग्रिट गरिन्छ। सो चाइनिजमा पनि त्यही अनुसारको ग्रिट गरिन्छ। अब बेलुका क्लास भएको भए we have to say वानसाङ हाओ, दिउँसो क्लास भएको भए स्याउ हाओ।
晚
सो यिनीहरू चाहिँ हामी पछि पढ्छौँ। अहिले चाहिँ हाम्रो क्लास मर्निङ छ। सो we said चाओसाङ हाओ, यो चाहिँ अर्ली मर्निङ भनेको चाओ भनेको चाहिँ है त।
早上好。
早 上好。
चाओ मिन्स अर्ली, अर्ली मर्निङलाई चाहिँ we say चाओसाङ हाओ। अब फेरि चाइनिजमा चाहिँ 11देखिको दिउँसोको अब 8-10 बजे, 11-12 बजेसम्मको टाइमलाई चाहिँ फेरि त्यो पनि मर्निङ टाइमै हो, but they use another language, अर्कै तरिकाले ग्रिट गर्छ है।
早上好。
त्यो टाइममा चाहिँ उनीहरूले साङ्गु हाओ भन्छ। सो चाओसाङ हाओ भनेको नि मर्निङ हो, साङ्गु हाओ भनेको नि मर्निङ नै हो। ल, अहिले चाहिँ चाओसाङ हाओ मात्र भन्ने बुझे हुन्छ है त हजुरहरूले। सो अहिले पढेको एकचोटि हामी एकचोटि फेरि एज अ कन्भर्सेसन गर्छौँ। सो फर्स्टमा सिमन सरदेखि नै स्टार्ट गरौँ है त। ग्रिट गर्ने, अनि त्यसपछिको भनेको हजुरले के छ, हजुरलाई ठिक छ छैन त्यो सोध्ने, अनि लास्टमा भनेको सरी र मेक्वान्सी यो वाला क्वेसन गर्ने। सो फर्स्टमा सिमन सरले सुप्रिया मिसलाई निहाओ भनेर ग्रिट गर्नुहोस् है त।一二三开始。
你好。
你好。
你好吗？
我很好。
ओके, अब सरी भन्नुहोस्।
对不起。
对不起。
对不起。对不起。
没关系。没关系。
यो चाहिँ हाम्रो बेसिक कन्भर्सेसन भयो। सरी भन्न सिक्यो आज, मेक्वान्सी it's okay भन्न सिक्यो। त्यसपछि दुवैजनालाई प्लुरल साउन्ड, प्लुरलमा कसरी ग्रिट गर्ने, मन थप्नु पर्यो। जेमा पनि मन आउने बित्तिकै अब यहाँ अहिले हामीले पढेको त निमन मात्र छ, अरूमा पनि मन एड भएर आउँछ भने त्यो भनेको चाहिँ वान मोर देन वान भनेर बुझ्नु पर्यो है हजुरहरूले। ल, नेक्स्ट छ हामीले पढेकै consonant and a vowel sound. Okay, ल यो दुईटा पार्ट ओके सिमन सरले पढ्ने अनि यो दुईटा पार्ट सुप्रिया मिसले पढ्ने है त।
ल, B P T थी टी अनि जी के जे र क्यू, यति चाहिँ सिमन सरले पढिदिनुहोस् है त। ल, 1 2 3 and start.
B प म सब बिर्सेँ यार, ल बी हो कि त्यो?
होइन, ट्राई गर्नुहोस्, नमिलेको हामी करेक्सन गर्छौँ नि।
प प त प।
अब यसलाई यो प, बीलाई प, पीलाई
प।
फ।
फ।
हावा निकालेर दुईटा लिप्स टच गरेर भन्ने वाला फ।
फ।
डीलाई
त।
टी।
ठ।
जी।
जीलाई जी नै हो कि खै।
क।
क।
के।
ख।
जे र I.
जी।
ची।
ची ची।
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 ओके, ची। क्यू र I.
कि कि।
छि।
छि छि।
ओके, ल लास्ट जेड र सी है त। जेड I and CI लाई कसरी प्रोनाउन्स गर्ने?
कि।
च।
चु चु।
सी र I.
छु।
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 ल, नेक्स्ट सुप्रिया मिसको पालो है त। एमएफ देखिको एस सम्मको लागि गर्नुहोस् है त।
म न ए एफलाई के भन्ने फ।
फ।
न ल ह
एक्स र I.
C.
C.
F C C.
इङ्ग्लिसको C.
C.
Okay, S र I.
स।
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 ओके, एस एस मात्र आउने बित्तिकै र वाला साउन्ड आउँछ है त, स वाला। अरूमा चाहिँ स, सी, स। ओके, जेड र एस लाई?
स। जेड र एसलाई स।
जेड एच। ओके, च, सी र एच।
च
छ, ह। अनि अर्को एउटा के थियो त? SH.
स।
Are.
आरलाई र।
र,非常好। ल, अब फाइनल चाहिँ बोथ दुवैजनाले है त। 一二三开始。
आ।
अ।
अ, फेरि झुक्किनु भयो। आ।
आहा आहा अ आ।
ओ।
ओ ई।
अ।
अ, सरी, अ ई।
इ उ उ उ।
उ। उ।
उ।
उ।
उ।
यु भन्नु पर्यो है। यु।
उ।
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 ल, यो हाम्रो यो इनिसियल चाहिँ एकचोटि फेरि के सिमन सरले एकचोटि मजाले हेर्नुहोस् है यसलाई चाहिँ।
उ।
ल, यो डी टी, यो टीमा अनि डीमा यिनीहरूमा कन्फ्युजन छ। सो बीलाई प अनि डीलाई त, टीलाई थ, यति चाहिँ याद गर्नुहोस्।
हजुर।
ल, हामीले पढेकै कुरा छ। टोन, फोर टोन हुन्छ भनेर पढिसकेको छ। First tone, second tone, third tone, fourth tone, अनि अर्को भनेको फिफ्थ न्युट्रल टोन है।
हजुर। हजुर।
यो प्रोनाउन्सिएसन यो अघि पनि गरिसकेको छ। सो आज लास्ट हामी एउटा this part हेर्छौँ है त, Chinese syllables.
हजुर।
A Chinese syllable is usually made up of an initial, a final and a tone. So अगाडि नै थाहा छ हामीलाई, इनिसियल्स एन्ड फाइनल्स एड भएर एउटा वर्ड, एउटा पिनयिन बन्ने हो। त्यसमा चाहिँ अर्को के एड हुन्छ त? टोन। टोन पनि एड हुनु पर्यो। सो टोटल 3 थोक हुन्छ एउटा पिनयिन हुनको लागि, कम्प्लिट पिनयिन बन्नलाई, initials, finals and then tone. So tone जहिले पनि हामीले केमा लाउने भनेको छ त? फाइनलमा मात्र टोन लाग्छ। आ, ओ, अ, इ तिनीहरूमा मात्र टोन लाग्छ।
Generally speaking, one Chinese character corresponds to one syllable. A Chinese syllable can have no initials, but must have a final and a tone. So के हुन्छ त, इनिसियल्स र फाइनल्स बन्दाखेरि चाहिँ जहिले पनि फ्रन्टमा चाहिँ हाम्रो इनिसियल्स लेखेको हुन्छ, त्यसपछि मात्र फाइनल्स हुन्छ। अनि इनिसियल्स र फाइनल्सको माथि हाम्रो टोन लाग्छ। सो कुनै बेला चाहिँ के हुन्छ भने फाइनल मात्र हुन्छ क्या, यो इनिसियल्स चाहिँ रिमुभ भएको हुन्छ, इनिसियल्स चाहिँ लेखिएको हुँदैन, जस्ट फाइनल्स र टोन्स मात्र हुन्छ। त्यस्तो केसमा चाहिँ we have to add two different alpha लेटरहरू, हामीले एबिसीडीमा पढ्ने दुईटा अल्फाबेट why र डब्लु एड गर्नुपर्ने हुन्छ। So if there is no initials है, इनिसियल्स छैन, जस्ट फाइनल्स मात्र छ भने चाहिँ यो दुईटा एड गर्नुपर्छ। सो कुन कुनमा चाहिँ हामीले why add गर्ने, कुनमा चाहिँ डब्लु एड गर्ने? So when I or U, that means when E or U acts as a syllable by itself, Y is added before it, with the two dots on the top of U being removed. So when I, E and U, that is U, यो दुईटाको अगाडि चाहिँ कुनै पनि प फ म फ हामीले पढेको 21 वटा इनिसियल्स कुनै पनि आएको छैन भने चाहिँ हामीले यसको अगाडि चाहिँ this one वाइलाई लगेर एड गर्छौँ है। सो यो अलिकति याद गर्ने यो कुरा चाहिँ वाइ र आई भएपछि के हुन्छ त, हामीले नम्बर्स पढेको ई है, because आईको अगाडि कुनै पनि इनिसियल्स छैन, प फ म फ छैन, त्यही भएर हामीले वाइ लगेर एड गर्छौँ। अब इन केस अफ युमा चाहिँ दुईटा थोप्लावाला युमा चाहिँ हामीले वाइ लग्दाखेरि दिस दुईटा थोप्ला will be remove. So just के हुने भयो त, Y and normal U with tone, tone चाहिँ हुन्छ नि। सो बट जस्ट के हुन्छ त, युको दुईटा थोप्ला मात्र रिमुभ हुन्छ है। अब डब्लु चाहिँ कुन बेला एड गर्ने त, when U acts, U acts as a syllable by itself, W is added before it. So finals when U मात्र, U मात्र आउँछ, यसको अगाडि प फ म फ कुनै पनि इनिसियल्स आएको छैन भने हामीले यसमा के एड गर्नु पर्यो त, W। So हामीले नम्बर्स पढेको छ, W र U add भएपछि के हुन्छ त, थर्ड टोन यसमा राखिदिउँ उ नम्बर 5 है। बुझिन्छ यो?
फाइभमा।
यो चाहिँ नोट बनाउनुहोस्, के भनेर लेख्ने भने when I र यु आउँछ भने सँगै आई र यु को केसमा चाहिँ अगाडि इनिसियल्स प फ म फ कुनै पनि लेखेको छैन भने त्यसमा चाहिँ हामीले वाइलाई लगेर राख्नुपर्छ र यु को दुईटा थोप्ला चाहिँ रिमुभ गर्नुपर्छ।
भने
अब यु को केसमा चाहिँ यु को पनि अगाडि पछाडि यो अगाडि चाहिँ कुनै पनि प फ म फ आएको छैन, जस्ट you मात्र छ भने अगाडि हामीले डब्लुलाई लगेर एड गर्नु पर्यो है। यति बुझ्ने।
ओके।
ल अब यहाँ इक्जाम्पलहरू छ, एकचोटि हेरौँ। फर्स्टमा छ माउ,
माउ।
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 ओके, माउमा के छ त, एमएओ छ। सो एम भनेको हामीले प फ म, सो इनिसियल्समै पर्छ एम। ए र ओ, that means आ ओ, यो भनेको फाइनल हो। सो इनिसियल्स एन्ड फाइनल्समा एड अर्को हुने भनेको tone, that is first tone use भएको छ। के भयो त, माउ।
माउ।
माउ भनेको क्याट है, क्याटलाई माउ भनेर भन्छ। अब सेकेन्डमा छ के छ त, वाइ र यु छ। सो यसमा के छ, इनिसियल्स कुनै पनि छैन, हामीले यहाँनिर इनिसियल्स केही देखेको छैन, जस्ट के छ त, दुईटा थोप्लावाला यु यु यो मात्र एड छ।
You.
सो यस्तोको केसमा के भनेको छ त, वाइलाई लगेर एड गर्नु पर्यो। सो यहाँ वाइ राखेपछि के हुने भयो त, अगाडि यो दुईटा थोप्ला पनि रिमुभ हुने भयो, जस्ट why र You हो।
You. You.
सो टोन कुन दिएको छ त यसमा, rising tone. So we put rising tone. अब Pronunciation चाहिँ कसरी गर्ने त, यहीवाला यु नै भन्नु पर्यो है, हामीले यु नै गर्नु पर्यो।
You. You.
सो बोल्दाखेरि यु,
You.
ओके, यो भनेको चाहिँ फिसलाई भनेको भयो। माउ means cat and you that means fish. लेखेको मात्र दुईटा थोप्ला हटाएको, बट बोल्दाखेरि चाहिँ we pronounce this you है त, यहीवाला यु नै प्रोनाउन्सिएसन गर्ने।
हजुर। हजुर।
थर्डमा छ जेआइई। अब जेआई भनेको हामीले जेलाई के भनेर कसरी पढेको छ त, I include गरेर पढेको छ, जेआइची भनेर।
हजुर।
सो ची अनि अर्को के छ त, आई र E, that means finals, E a. So ची प्लस इए के भयो त?
चिए।
चिए। थर्ड टोन युज भएको छ, सो हामीले थर्ड टोनमा बोल्नु पर्यो, चिए।
चिए।
यो भनेको चाहिँ हाम्रो एल्डर सिस्टरलाई दिदी भनेको चाइनिजमा हामीले मा, पा, नाइ, ये, चिए यिनीहरू भनेको चाहिँ सर्ट फर्ममा बोलेको फ्यामिली मेम्बर्स प्रोनाउन्सिएसन। मामा, पापा, ये ये, नाइ नाइ, चिए चिए, पापा। सो यसरी प्रोनाउन्सिएसन गरिन्छ। सो चिए मात्र भनेको दिदी भनेर बोलाएको भयो। त्यस्तै अर्को छ हाम्रो नम्बर्स, के हो त, कसरी पढ्ने यसलाई?
Ear.
Or.
Or.
A अनि र आउनु पर्यो नि त, सो र साउन्ड निकाल्नु पर्यो, अर।
Or.
So or भनेको यसको अगाडि के छ त, कुनै पनि इनिसियल छ त, पफ मफ कुनै नै छैन। सो यस्तोको केसमा चाहिँ केही पनि गर्नु परेन, जस्ट अर मात्र भनेर प्रोनाउन्स गर्ने विथ टोन। फलिङ टोन छ, so we pronounce or.
Er. Er.
Just IU, I दुईटा थोप्लावाला you and then normal you, यो तिनटाको केसमा मात्र if there is no initials we have to add Y and W. अब ए को, ओ को केसमा अनि त्यसपछि ई को केसमा, सो आ, ओ, अ यिनीहरूको अगाडि इनिसियल्स छैन भने पनि केही फरक पर्दैन है, यिनीहरूलाई चाहिँ जस्ट टोन राखेर मात्रै प्रोनाउन्सिएसन गरिन्छ। बट ई, उ एन्ड उ को केसमा चाहिँ we have to add Y and W है त। ल एकचोटि फेरि रिपिट गरौँ। माउ,
Mao.
You,
U.
चिए,
Jie.
Or.
Er.
Okay, so यस्तो न्यू वर्ड्सहरू पोइन्ट आउट गर्ने, कपीमा नोट बनाउने, अनि अर्को भनेको हाइलाइट गरेर आई र युलाई यस्तो गर्ने, उलाई यस्तो गर्ने भनेर पनि नोट बनाउने है, पछि हेर्न सजिलो हुन्छ। ल I थिङ्क यो एउटा गर्न भ्याउँछ होला, स्टिल 8 मिनट्स लेफ्ट छ।
हस्। हजुर।
Okay, look at the pictures and read the monosyllabic words aloud. So monosyllabic words भनेको चाहिँ एउटा एउटा मात्र सिलेबल भएको, पछाडि अरू टोनहरू नलाग्ने, अरू सिलेबल एड नभएको, तिनीहरूलाई चाहिँ हामीले मोनोसिलेबिक वर्ड्स भन्छौँ। सो यसलाई रिपिट गर्ने है त। सो फर्स्टमा के छ त? ई,
E,
E.
उ,
U,
U.
You,
U,
U.
R,
R.
R,
P,
P,
P.
माउ,
Mao.
Ma,
ताओ,
Dao.
Tao,
ह्वा,
Hua,
Hua.
ह्वा,
Hua.
Hua,
ची,
Ji.
छि,
Chi,
Qi.
xie,
Xie,
Xie.
xie,
Xie,
Xie.
sui,
Shui,
Sui.
sui.
Shui,
Sui.
Okay, so यहाँनिर के के छ त हामीले पढेको ई अलरेडी हामीलाई थाहा छ नम्बर 1, ऊ नम्बर 5, अर्को के छ त यु, यु भनेको के हो?
U, U, fish,
fees, माछा। अर्को छ अर,
Er, do,
or भनेको चाहिँ कानलाई भन्छ है त। सो एउटा चाहिँ अर मात्र पनि भयो, अनि अर्को चाहिँ अर तो। सो अर तोको अर भनेको कान है त, अर तो, अर or,
Er, do,
Er.
that means ear. पेनलाई P,
E, P,
CAT माउ,
Mao,
Mao.
ताओ, यो भनेको चाहिँ
Dao.
Tao,
आइल्यान्डलाई चाहिँ ताओ भन्छ है चाइनिजमा।
Dao.
अब यसमा छ ह प्लस वा ख्वा, That means
वा।
वा।
flower.
Flower.
ची, चिकन
ची।
ची।
है। चिकन भनेको चाहिँ ची, चिरौ, चाइनिजहरूले चिरौ खाने अनि याङ रौ। सो त्यस्तोमा ची भनेको चाहिँ चिकन भनेको। नेक्स्ट छ छि।
छि।
नम्बर 7 स्ये।
स्ये।
यो भनेको चाहिँ सुज, जुत्तालाई चाहिँ स्ये भनेर भन्छ। अनि लास्टमा छ स्वे।
स्वे।
स्वे भनेको चाहिँ के होला त? हेर्नुहोस् त पिक्चर।
बाटो।
बाटो।
बाटो, अह, आगे यो भनेको बाटो सेतो जस्तो देखेको छ नि, सो स्नो
रुख।
स्नो।
भनेको कि।
ए।
स्नोलाई चाहिँ स्वे भन्छ। अनि वाइ, अहिले हामी भर्खर पढेको वाइ र you, but tone चाहिँ थर्ड टोन छ।
स्वे।
You,
you.
You यो छ भनेको चाहिँ यसको मिनिङ भनेको चाहिँ रेन है त, पानी पर्नु, पानी परेको रेनलाई चाहिँ यु अनि स्नोलाई चाहिँ स्वे।
水。
अघि सो न्यु वर्ड्स छ यो पनि, यो पनि कपीमा टिप्ने। अनि क्लास बस्दाखेरि चाहिँ एउटा कपी र पेन्सिल लिएर बस्ने ल, अनि नोट बनाउँदै जाने, नयाँ वर्ड सुनिन्छ कपीमा पोइन्ट आउट गरिहाल्ने, किनभने कति वर्ड्स चाहिँ हाम्रो भोकाबभन्दा बाहिरको पनि पढ्दै जाँदा बोल्दै जाँदाखेरि त्यो बोल्न आउँछ कि। अनि त्यो वर्ड्सहरू चाहिँ सुन्ने बित्तिकै अहिलेसम्म नपढेको छ, सुनेको छैन भने कपीमा लेख्दै जानुभयो भने हजुरहरूलाई नै सजिलो हुने हो पछि पढ्नलाई। ल एकचोटि रिभाइज गरौँ है त, फेरि रिपिट। कौवतु इ
इ
उ
उ
रु
रु
अर
अर
儿
P
P
माउ
माउ
ताओ।
दाओ
फेरि the sound आयो अहिले चाहिँ।
ताओ
ताओ ह्वा
ह्वा
ची
ची
छि
छि
स्ये
स्ये
स्वे
वे
स्वे।
स्वे।
ओके ल, आज चाहिँ हामी यति नै गर्छौँ अनि भोलि डाइसिलाबिक वर्ड्सहरूबाट स्टार्ट गर्छौँ। सो मैले ग्रुपमा अब आजको ग्रुपमा तपाईँहरूलाई यो हिजोको पनि रेकर्डिङ सेन्ड गर्छु, आजको पनि रेकर्डिङ सेन्ड गर्छु, तिनीहरू चेक गर्ने अनि यिनीहरू नै आज पढेको कुराहरू नै रिभाइज गर्ने। मेन भनेको अहिलेलाई चाहिँ फर फ्यु डेज स्टिल अझै यही नै चार्ट नै खोलेर हेर्नुहोस् ल, फाइनल्स, इनिसियल्स अनि वर्ड्सहरू पढ्ने, यिनीहरू नै खोलेर हेर्ने। सो असाइनमेन्ट भनेको आजको पनि यिनीहरू नै पढ्ने अनि क्लासमा पढेको कुराहरू रिभाइज गर्ने। सो न्यु वर्ड्स के के पढेको छ त आज हामीले? हेलो, निन, तुइपुछि, यिनीहरू कपीमा नोट डाउन गर्ने, बरु कपीमा लेखेर you can send it in group. So ग्रुपमा पठाउँ भने मै त्यहाँ करेक्सन नै गरिदिन्छु। अरू न्यु वर्ड्स पढेको पनि छ यहाँ हामीले, माउ क्याट भनेर पढ्यौँ, यु भनेर पढ्यौँ, चिए। सो यस्तो नयाँ वर्ड्सहरू जति पढेको छ यिनीहरू कपीमा नोट डाउन गर्नुहोस्, यो पनि असाइनमेन्ट नै भयो है। ओके, सो चाइचियन
再
स्याखल।
再见。